चाहिँ के देखिएको थियो भने उनले पेन्टिङ गरेर पेन्टरहरू लिएर हिँड्थे। अनि त्यतिखेर यो अलिक टाढाबाट गरेको थिएँ, सातै तला देखिन्छ। 1854मा आएर चाहिँ हेनरी एम्ब्रोज ओल्डफिल्ड आएका थिए, उनले चाहिँ वाटर कलर गरेका थिए। अहिले त्यो रङ्गिनमा देखिन्छ। त्यतिखेर क्र्याक देखिन्छ, यो अहिले उता देखिन्छ नि क्र्याक जस्तो, त्यस्तो क्र्याक चाहिँ यो साइडमा बढी देखिन्छ। र त्यो बेलाको पेन्टिङ हेर्दाखेरि यो चाहिँ चार तला रहेछ। यो रङ्गमहल भन्छन्, राजा महाराजाले इन्टरटेनिङ गर्ने ठाउँ। यो त बोर्डर साइड हो नि त, त्रिशुली पारी गोर्खा, यता काठमाडौँ राज्य अन्तर्गत पर्थ्यो र यो के अरे पेरुको चाहिँ ट्रेड रुट पर्ने कारणले गर्दाखेरि त्यो छ।
रङ्गमहल।
अनि यो चाहिँ यो चाहिँ अनि यो साइडको चाहिँ मल्लकालीन हो। यो 2015मा यो इतिहासमा हामीले पहिलेदेखि नै यो चाहिँ के अरे लेसन लर्न चाहिँ भएन, लेसन मात्र भएछ। किनभने एभ्री 100 इयर्समा अर्थक्वेक आउने, 1833मा आयो, 1854मा सम्म त्यो के अरे उनीहरूले पेन्टिङ गर्दासम्म त्यो क्र्याक देखिन्छ। अब 1934मा ढल्दाखेरि यो छोटियो होला हजुर होइन। र 2015मा आउँदाखेरि भर्खर अस्ति भयो सेप्टेम्बरदेखि
ल है, ल है, खुट्टा काट्ला है।
कोभिड भयो। अप्रिल 26, 2018मा हाम्रो फिजिबिलिटी स्टडी भयो, चाइना सरकारले गर्ने भने नोट अफ एक्सचेन्ज चाहिँ तपाईँको 21 जुन 2018मा भयो र के भन्छ 17 जुन 2019देखि चाहिँ यहाँ काम सुरु भयो। बिचमा कोभिड आइदियो नि त, कोभिड आएपछि फर्किनु भयो उहाँहरू र अहिले चाहिँ यो अगस्तदेखि चाहिँ पूर्ण रूपमा यहाँ आउनुभयो र सेप्टेम्बरदेखि काम सुरु भयो पूर्ण फङ्सन। यहाँ कता चाइनिजहरू उहाँहरू म्यानेजमेन्ट टिम हुनुहुन्छ, एकदम सिनियर होइन, बोल्नुहुन्न उहाँ चाहिँ, उहाँ तपाईँ आउने भनेर उहाँहरू आउनुभयो।
इङ्ग्लिस बोल्नुहुन्छ?
उनीहरूले बेचिदिरहेको, उनीहरूलाई न्याहा भन्दै
पछिल्लोचोटि मन्त्री, पर्यटन मन्त्री उहाँ भएको बेला मैले चाइनिज राजदूतलाई बोलाएर चाहिँ यो सात तले किन चाहिँ रोकिएछ, ढिलो किन भइरहेछ भनेपछि अनि सुरु भयो।
अब उहाँ
उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, म भर्खर मन्त्री भएको थिएँ। अनि राजदूतलाई बोलाउने सँगै मलाई पनि बोलाउनु भयो। अनि हाम्रो बिचमा कुराकानी भइसकेपछि अनि छिटो चाहिँ यो म हुँदै सुरु भयो कि सामान खसाल्न थालेको, निर्माण कार्य, निर्माण सामग्री खसाल्न थालेको।
के भन्नु ट्रान्सलेट हुँदैन, त्यो सजिलो छ अहिले गुगल ट्रान्सलेट गर्नु।
जे होस्, अब पछि अलि ताकिता गरेपछि चाहिँ यो बन्न सुरु भयो। अब त यो निरन्तर अगाडि बढ्ला।
अब लगभग 42 महिनामा कम्प्लिट हुन्छ फर्स्ट फेज हजुर होइन चाइनाको। अनि 18-20 महिनामा चाहिँ यो दुईवटा बिल्डिङको चाहिँ माथिल्लो यो फ्लोरहरू जम्मै देखिन्छ